सर्वप्रथम म सभापतिलाई त धन्यवाद दिन चाहन्छु। सभापतिले त स्वस्फूर्त यो हामीलाई यस्तो जमघट गराइदिनु भयो र हाम्रो समस्या पनि राख्न पाइयो। अब हजुरको यो बिजुलीको पोल नसरेर भन्ने इस्यु यो पहिलेदेखिको हो। हामी यो धेरै पहिलेदेखि नै सफर छौँ। कस्तो हुन्छ भने पहिला हाम्रो सडकको राइट अफ वे हुन्छ भनौँ न, 25 मिटर 25 मिटर होला, 50 मिटर होला। पहिला विद्युत प्राधिकरण चाहिँ हामीलाई त्यो पोल राख्न पाऊँ भनेर निवेदन दिन आउनुहुन्छ पहिला। अनि अब राष्ट्रिय कुरा यो सबैको विकास गर्ने हो भनेर स्वतः स्फूर्त दिन्छौँ हामी। तर पछि जब हामीलाई वाइडनिङ गर्नुपर्छ त्यो हाम्रै ठाउँमा गाडेको पोलले हामीलाई यति दुःख दिन्छ कि अब सब हजुरले पत्रिका पढिरहनु भएकै छ। अब जस्तै यो नागढुङ्गा मुगलिन एउटा उदाहरणै लिन सकिन्छ। यो 5औँ वर्ष भयो होला पोल सार्न थालेको, यो चौथो पाँचौँ त्यहाँ विभिन्न कारणले त्यो प्रोजेक्ट ढिलो भयो। एउटा चाहिँ त्यहाँ मेटेरियलहरू पनि नपाइने, अर्को एकदम व्यस्त सडक टु लेनको एक लेन मात्रै काम गर्न नपाउने, अनि निर्माण व्यवसायको पनि समस्या, ती आदि कारणले त लम्बिएकै थियो। तर बिजुलीको पोल थप चाहिँ निर्माण व्यवसायले एक थप बहाना भयो। अब यो 5 वर्षसम्म कोसिस गर्दा पनि अझै 182वटा पोल सार्न बाँकी छ अस्तिसँग हेर्दाखेरि। अनि निर्माण व्यवसायलाई कस्तो हुन्छ भने उसले त विभिन्न बहाना खोजिरहेको हुन्छ, अनि हामीले एउटा थप बहाना दियौँ कि आखिर यो राज्यको त हो नि, उहाँलाई अब एक ठाउँको पोल नै रह्यो भने पनि उहाँले त सर्व पिच एसफाल्ट हान्नुपर्छ नि त। तर 3 किलोमिटर 2 किलोमिटरको ठाउँ नपाई त एसफाल्ट गर्न मिल्दैन। अनि एउटा पोल बिचमा बस्यो भने कति ठाउँमा त त्यो नागढुङ्गा मुगलिनमा हजुरले हेर्नुभयो होला पोल बिचमा राखेर पनि पिच भएको छ, केही नलाएर त्यो गर्दा गर्दा अब अहिले हामी विभिन्न चरणमा बसेका छौँ विद्युत प्राधिकरणसँग। अहिले राम्रो समन्वय भइरहेछ। अहिले मान्य मन्त्रीज्यू हाम्रो आएपछि हामी त्यहाँ मन्त्रालयमै हाम्रो सर हामी धेरै बसिसकेका छौँ। अनि हजुरको मलाई त अझै यत्रो 182 पोल बाँकी रहेछ, यो उहाँले डाटा दिनुभयो, म त यो त धेरै घटिसके जस्तो लाग्थ्यो।